गाउँ नजिकै पर्छ, आउनु होला यता।
मेरो गाउँ, मेरो ससुराली गाउँ भन्नुपर्छ कतिखेर।
एकदम एकदम। कहाँ भन्नु भने हजुरको घर?
छेडाघाट।
छेराघाट है।
जाजरकोट।
मनहरघाट उता छेराघाट। मेरो सम्पूर्ण युट्युब साथीहरूलाई एकदम हृदयदेखि स्वागत छ है त। तपाईँहरूलाई मैले कति देखाउन सक्छु मैले देखाएँ। ट्याक्सीमा चढिसकेका छौँ अनि कस्तो कस्तो ठाउँ देखिन्छ हामी दुईजना दाजुभाइले देखाउँछौँ है त। अनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। 2 घन्टा भयो ठ्याक्कै लाइनमा बस्दा बस्दा हामीलाई कुनै मान्छे भने
टीहरू पनि सस्तै छ, त्यही हो।
यो झरनामा है, यो झरनामा खिच्नुपर्छ अब। ल मामा भान्जाको सम्झना मलेसिया एकदम। अब नेपाल गएर हेर्नुपर्छ होइन मामा? यो माथि हेर्नुहोस् गाइस, एकदम रमाइलो ठाउँ छ। यो चाहिँ मलेसियाको इपिकेराको होइन। एकदम आज साथीहरूसँग घुम्दै फिर्दै आएको एकदम रमाइलो भयो, मजा आयो। अनि हामी अब केही फोटोहरू यो ठाउँमा हामी खिच्नेछौँ। यहाँनिर पनि फोटो खिच्ने कुरो भइरहेछ माछा हेर्दै। सबैजनालाई स्वागत छ है त। चस्मा पनि लगाइहालौँ जस्तो छ। ल आजको भिडियो यस्तै भयो। सबैजनालाई धेरै माया छ है। ए यो भित्रबाट जाने ठाउँ रहेनछ, हामी चाहिँ यता जान्छौँ। अब केही फोटोहरू हान्छौँ, त्यसपछि अब सायद अन्तिम पटक होला। ऊ त्यहाँ टेबल छ, आउनु। यी साथीहरू फोटो हान्दैछ, मजा आउँदैछ होइन त। सम्पूर्ण साथीहरू फोटो हान्ने चलिरहेको छ। अनि यतातिर फोटो खिच्ने ठाउँ छ। ओ घाम पनि माथि डाँडामा हेर्नुहोस् त पुगिसक्यो एकदम। आज मामाहरूसँग भेट भयो, साथीहरूसँग भेट भयो होइन, आफ्नो गाउँठाउँको। अनि मजा छ होइन त, यतिको ठाउँ छ। आउनु होला फोटोसोटो खिच्नलाई, टेबलको व्यवस्था पनि छ। ल स्क्रिनसट लाग्नलाई काम लाग्छ होला नि। यहाँ बन्द हुन्छ फेरि, कतैबाट बाटो छैन। हो त्यो डुङ्गा चढेर जानुपर्छ पारी, अन्त कतैबाट बाटो छैन। यहाँभित्र पुरै घुम्ने एरिया हो यो पुरै। अनि अब लास्ट यहाँदेखि अब साँझ बेला भयो, सबै फर्किन थाल्यो होइन। अब उता हल्का घुम्नेहरू गाडी जस्तो त्यो उसले के अरे त्यसको नाम अटो, त्यसले घुमाउँदैछ। अनि अब हामी पनि अघि घुमेको, बस अब पुग्यो, पुरै एरिया घुम्यो। एकदम हरियाली चारैतिर, पानीका तलाउहरू है, अनि मूलहरू सबै। यी हेर्नुहोस् त कस्तो दामी ठाउँ छ है। साथीहरूले फोटो खिच्दैछन् उतातिर। ए मजा आउँदैछ होइन?
एकदम एकदम बबाल, खतरा मजा आउँछ।
ल मैले युट्युबमा पोस्ट गर्छु नि फेरि है। कहाँ भन्नु भने हजुरको घर?
छेडाघाट।
छेराघाट है।
जाजरकोट।
मनहरघाट उता छेराघाट। हजुरको घर?
मेरो भेरी नगरपालिका 7।
ल भेरी नगरपालिका साथ हामी जाजरकोटी मलेसियामा भेट भएको। ल हजुरको?
मेरो जुनी चाँदी 5।
जुनी चाँदे 5। ल हामी जाजरकोटीहरू यसरी भेट हुन्छौँ के मलेसियातिर।
भौजाको
मलाई नदेखाउनु।
हजुरको चाहिँ कहाँ?
मेरो चाहिँ भौजाको दाजु
नलघाट।
नगरपालिका।
ए हो, ल ठिकै छ नि त।
ए गाइजहरू यस्तो
हाम्रो मामाको घर कता?
नलगाड नगरपालिका 13 जाजरकोट।
ल सुरुपै लगाइदिनुहोस् त, चारवटा बियर एकैचोटि। ल
गर्नु।
आइया कर।
हामी चाहँदैन।
अनि हो त। ल हामी अब
युट्युबमा आउँदैछ,
एकदम एकदम ल हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
सबैजना हेरिदिनु, लाइक कमेन्ट गरिदिनु होला।
ए हेर्नुहोस् त हामी दाजुभाइको एकदम।
के कस्तो लाग्छ
ल हामी दाजुभाइहरू परदेशको ठाउँमा यसरी आएर रमाइलो गऱ्यौँ, अझै गर्नेवाला छौँ होइन त।
तपाईँहरू पनि आएर गर्न सक्नुहुन्छ।
एकदम एकदम एकदम।
के
ल अगाडि आऊ साथीहरू।
हजुर चाहिँ पछाडि पर्नुभयो क्या। ल एकदम
म अलि
हेलो गाइजहरू, आउनुहोस् यता रमाइलो गर्ने, यस्तो रमाइलो ठाउँ छ। ठाउँको नाम यो के गरे?
के भन्छ यो ठाउँको नाम नै?
गेदमा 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 त होला।
गेटमा, भियतनाम हो कि गेटनाम, सब आउनु होला यतातिर बस्नको लागि।
यो इपो पेराक भन्ने जिल्लामा पर्छ।
इपो पेराक जिल्ला।
मेरो गाउँ नजिकै पर्छ, आउनु होला यता।
मेरो गाउँ, मेरो ससुराली गाउँ भन्नुपर्छ कतिखेर।
एकदम एकदम। अनि हजुरको चाहिँ
हाम्रो नै अब रुम नजिकै पर्छ भन्नुपर्छ।
सम्धीको घर।
ससुराली नजिकै हो।
ल यतिको चाहिँ मजा आउनुपर्छ साथीभाइ भेट भइसकेपछि। त्यही हो बाचुन्जेलको सम्झना, मऱ्यो त के हो के। ल म चाहिँ अलि अगाडि हिँड्नु पऱ्यो सबैजनालाई देखाउनलाई चाहिँ। मलेसियाको इपो पेराक यदि कुनै घुम्न चाहनुहुन्छ भने आउनु होला, रमाइलो ठाउँ छ, वन जङ्गल हरियाली, मौसम एकदम सही छ अनि पानी शुद्ध पाउँछ। हो र,
यता हाम्रो यो एरियामा वनकुखुरा पनि पाउँदो रहेछ साथीहरू।
हो रहेछ।
कोही खाने इच्छुक हुनुहुन्छ भनेपछि आउनु होला यता, तपाईँहरू पनि लिन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।
त्यही हो, हामी जाजरकोटीहरूको संयोगले भेट।
हामी जाजरकोटीहरू घुमिरहेछौँ। के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया राख्नु होला हजुरहरू पनि।
एकदम। हजुर घर कहिले जानुहुन्छ?
अब म पनि 2-3 महिना पछाडि छुट्टीमा जाँदैछु।
ए 3 महिना पछाडि।
3 महिना पछाडि छुट्टीमा जाँदैछु।
हजुर कति वर्ष भयो आएको?
मेरो भयो 3 वर्ष भएर यता आयो, 4को भिजा लागिरहेछ।
ए 4को भिजा लाग्यो है।
4को भिजा लगाइरहेछ। अब छुट्टीमा गएर आउनु पऱ्यो भन्ने सोचिरहेको छु।
एकदम राम्रो, नेपालमा गएर पनि होइन अब यसो
2-4 महिना घुमेर आउनु पऱ्यो जस्तो लाग्यो।
एकदम ठिक छ, ठिक छ। अनि घरतिर सबैजना राम्रै हुनुहुन्छ?
एकदम आउँछु भन्दैछ अलिक फोनमा भएको कुरा आफूले अगाडि देखेको त होइन, घर फोनमा बोलेको अब आरामै छु भन्ने भइरहेछ अहिलेसम्म।
हजुर।
जे होस् ठिक छ, अहिलेसम्म ठिकै चलिरहेछ।
ल ठिक छ। अनि
साथीभाइको भेट भयो, एकदम रमाइलो लागिरहेछ।
मलेसियाको बसाइ पनि राम्रै छ है?
मलेसिया बसाइ पनि एकदम ठिकै छ अहिलेसम्म।
ल ठिक छ।
अनि हजुरहरू के कस्तो भइरहेछ?
ल मेरो पनि एकदम ठिकठाक छ, म पनि अब 8-9 महिना जति बसेर जान्छु होला। कस्तो राम्रो झरना छ है गाइस, यो माथिबाट झरिरहेछ अनि एकदम रमाइलो यो पानी झरिरहेको छ अनि एकदम कञ्चन पानी छ, आहा शीतल मजा आउँछ है गाइस। अनि यस्तो पानी झरिरहेछ, ढुङ्गाहरू छ अनि एकदम रमाइलो सम्झना रह्यो, एकदम रमाइलो ठाउँ छ होइन, एकदम अब सही छ ठाउँ। तपाईँहरू पनि आउनुभयो भने कहिलेकाहीँ आउनु होला। यो मलेसियाको इपो पेराकमा छ। सबैजना यी टिकटक भिडियो बनाउनेहरू एकदम धेरै हुन्छ अनि मलाई पनि एकदम मनपर्छ यो ठाउँ र त्यसैले आज घुमिदिएको। एकदम राम्रो सुन्दर झरना पनि छ अनि मौसम पनि एकदम ठिक छ, चारैतिर हरियाली छ है। फर्किन फर्किन थालेको गाइज, एकदम मिठो सम्झना छ सबैजनालाई। मलाई माया गर्ने मेरो सम्पूर्ण युट्युब साथीहरूलाई एकदम हृदयदेखि स्वागत छ है त। तपाईँहरूलाई मैले कति देखाउन सक्छु मैले देखाएँ अनि अब अनि सबैजना अब छुट्टिन थालेको। त्यही हो आजको भिडियो यति नै। अब सबैजनालाई हेरिदिनु भयो, धन्यवाद। रहेछ। ल ल हुन्छ है, हुन्छ मामा, अब नेपालै गएपछि भेट हुन्छ होला।
कति रुपियाँ छ अरे?
11। ल सबैजनालाई बाई बाई है त।
ल ल।
ल ओके बाई बाई। छुटेको अब हामी ग्रामभित्र बसिसकेको।
सबै देखाउनु भएको छैन।
कस्तो भयो भाइ? रमाइलो भयो होइन? एकदम। ल अब छुटेको गाइज, बाई। अब हामी रुमतिर लागेको।